बत्ती बाल्छ, यहाँबाट पनि बत्ती बाल्छ, राति दुई तिनवटा हाम्रो मिट पनि गर्छ। यहाँको टोली हिँड्दै अलिक परतिर जान्छ, त्यहाँको पनि अलिकति आउँछ, भेट्छ पनि। अब त्यो दुईवटा पोस्ट पनि त्यसै गरी बनाएको छ, आई कन्ट्याक्टमै छ। यहाँबाट चाहिँ परको देखिएन, त्यहाँबाट मजाले देखिन्छ, यस्तै छ। तर त्यो बिचमा बाँसघारीमा चाहिँ अब नेपाल प्रहरीको टोली बसेको छ। होइन, हजुरले के बोल्नु
नेपाल प्रहरीको
त्यो पोस्ट इफेक्टिभ त भयो नि त, राम्रो त भयो नि त।
मेन पावर हामीले किन चाहिन्छ? त्यही मान्छे
जमिन त हाम्रो त यो पारिपट्टि पर्छ नि। अब नेपाल सरकारको तर्फबाट जम्मा यो 753 क्लस्टरलाई 5-5 लाख गरेर आएको, त्यो पैसा स्पष्ट खोलेर पठाएको छ, स्वास्थ्य सामग्रीमा मात्रै खर्च गर्नु पाउने, अरू केहीमा होइन। भनेपछि पब्लिकले बुझेको छैन, यो कमसेकम यो खाद्यान्न साद्यान्न केही गभर्मेन्टले दिएको छैन, बडो समस्या नि।
यो सुरक्षा निकायले अब यो हामी लकडाउन खोल्नु बनायो भने यहाँ टाइट गर्नुपर्ने त बाध्यता नै छ। अब यो हालतले हामी ड्युटी गरिरहेको छौँ, भोलिपर्सि झरी बादल मौसम बादल अब आउँछ नि, आउँछ, हावाहुरी आउँछ। अब यो हालतले ड्युटी गरेको यो मागेको बेलामा यो जसो दिनु पऱ्यो। अनि यो सबै तत्काल तुरुन्तै तुरुन्तै यो मागेर यताउति गरेर बनाएको अलिक स्थायी रूपमा पानी हुरी बतास चल्दाखेरि बनाउने बस्ती बनाउनु पऱ्यो। अहिले त हाम्रो विकल्प यहीँबाट भइरहेको छ, हुरी बतास चल्दाखेरि यिनीहरू बनाएको यस्तो यहाँ
यो दुई तिनवटा पृथक रहेछ कार्तिक लालजी, जस्तो पारी र मैले यहाँमा फरक फरक पाएँ, केसनातिर पृथक छ, फरक। अब पारी जस्तो गमबुटको त्यत्रो आवश्यकता यस्तैमै तपाईँको के छ रुजेर अथवा पानीमै हिँड्नुपर्ने ठाउँहरू देखिएन, पारी कम छ अलिकति यो सालमारामा, नभए अरूतिर छैन। यहाँ चाहिँ इन्जिनियर साहबको भनाइ र व्यवहारिकतालाई पनि हेर्दा के देखियो भने अब यहाँ खाना खान जान पनि भोलि पर्सि यति यति पानी परेको हुन्छ, त्यसले गर्दाखेरि यहाँ गमबुट चाहिने भयो, तपाईँको त्यो रेनकोट चाहिने भयो, अनि साइकल, यति कुरा चाहिने भयो।
बाँसघारी उता चाहिँ सबै यस्तै छ,
अब
साइकल पनि
यो
अहिले पानी नहुँदा पानी नहुँदा चाहिँ पानी परेको
पानी नहुँदा केही न केही हेरौँला, सल्लाह गर्छौँ, उहाँहरूसँग सल्लाह गर्छौँ। म माथिबाट पनि विभिन्न सङ्घ संस्थालाई हारगुहार गरेर के कति हुन्छ, ठिकै कुरा हो।
हजुर।
गमबुट र रेनकोट पैसा पनि पर्दैन, रेनकोट र गमबुटलाई त्यस्तो पैसा पर्दैन।
पे नै गर न त भाइ, भइहाल्छ।
यो उहाँ यो मकै चाहिँ 10 गतेभित्रै रोपेको छैन क्या, अनि उहाँले आएर भनेको पनि अरे यो नगर यस्तो भन्दा अब यो निकालेपछि गर्दिनँ भनेको छ अरे होइन।
अलिकति रोपेको छ नि।
यो चाहिँ अब अहिले हामी हुँदै सजग गराउने बेला हो।
आइराख्नु
मैले त्यो मान्छेलाई भनेको सर के भने
रेनकोट र गमबुट
अनि भएको साइकल जस्तो अब साइकल त यहाँ आउँछ। अनि यस्तो थुप्रै अब आधार क्याम्प बनाएको, त्यहाँबाट धाउने ठाउँहरू 1.5 किलोमिटर 1 किलोमिटर
अनि उहाँ बाटो बनाएको छैन।
यहाँ दायाँ पनि गरिराख्नु, अब यहाँबाट केही नदेखिने ठाउँ छ, त्यस्तोमा चाहिँ यसो दायाँ गर्न पनि अलिकति राम्रो हुन्छ। पट्रोल जस्तो मोबाइल पट्रोल जस्तो स्ट्याटिक फिक्स मात्रै राख्यो भने पनि काम छैन, बसेर राखेर यिनीहरू चाहिँ त्यहाँ खोला जाऊ, यता जाऊ भन्छ,
यो चाहिँ मकै चाहिँ 10 गते यो 10 गते
साइकल पनि आवश्यक साइकल धेरै भयो, कसैले दिएन।
रेनकोट
यो चाहिँ पर्खाल छ।
र ट्रस
हटाइदिनुपर्छ,
पनि हो सर, ट्रसहरू यताको यो अब आउँछ पनि आउनु लाग्छ, उहाँहरूले गर्नु भएको के अरे मकै अनि साइकल हामीलाई देखिनुपर्ने देखिने चाहिने आवश्यकता छ साइकल।
हामी आएको ठाउँ हिँड्न सकिँदैन, त्यस्तो पानी हुन्छ।
सकिँदै भयो। यो रस्ता क्याम्प यता छ, क्याम्पबाट हामी
यताबाट चाहिँ हामी जान सक्छौँ नि, यताबाट
सकिन्छ, सकिन्छ, खोला हिँडेर जान सकिन्छ,
खोला
बनानी हो नि।
हिँडेर जान सकिन्छ।
यहाँ चाहिँ यो इन्डियाको मकै खेती गर्ने
यो इन्डियाको यो उनीहरूको
अहिले चाहिँ हामीले आफ्नो यस्तो केही पानी सानी पर्दा बनाएको।
उनीहरूको चाहिँ सिआरपीहरू कहाँ बस्छन् त यहाँनिर?
यिनीहरूको छैन सर, यिनीहरूको त
खोला पानी।
हेर्नु न मकै कस्तो छ।
परै परै कसरै
उता बाहिरबाट पठाइदिएको
बाहिरबाट आएको हो।
हाम्रो बाहिरबाट पठाएको। यस्तो चाहिँ हाम्रोमा यो 15वटा पोस्ट मध्येबाट जम्मा 4 ठाउँमा त्यस्तो थियो।
एउटा त्यो मकै यस्तो मार्ने हुन्छ नि,
यो राति त खोल्नुपर्छ, राति त चिसो हुन्छ,
राति चिसो हुन्छ, यतिकै लाउँदा पनि चिसो हुन्छ राति चाहिँ अहिलेसम्म चाहिँ।
त्यो मच्छर लाग्ने यस्तो हुन्छ नि, त्यस्तो त्यस्तो भयो।
हुन्छ अब।
अन्त नेपालमा बिचरा यहाँ यति रुँगेर जानु ऊ परबाट यताबाट छिरिहाल्छ।
अब हामी यो मेन भयो नि त, उतापट्टि छ, अब यो त सब खुल्लै छ।
तिमीहरू यहाँ मेस बनाउने भनेपछि अलिकति डेन्जर हुन्छ कि भनेर यहाँ
अब अस्ति त यहीँ म
अब त्यहाँ लगभग यो महिना एक दुई महिना डरै जाला जस्तो छ कि अङ्कल अब।
यहीँ भएको नि अस्ति खालि।
होइन, मैले अघि भने नि दसैँ यतै हुन्छ जस्तो छ नि यो स्थिति हेर्दाखेरि, यो स्थिति हेर्दा।
बोर्डरमा बस्नेहरूले बुझेकै छैन। अस्तिसम्म, अस्ति विवादको दिन हामी यहाँ आउँदा तल
अस्ति गइहाल्यो नि हो।
हो त, यहीँ
उतारि आउँछ उतै मान्छे
त्यहाँ बसिरहेको छ, रुखमुनि खारिया बसिरहेको छ उता हो।
छेउमा अन्त धानले बसेको थियो, त्यहीँ दुईजना बस्छ।
यताबाट आएको यो टाइममा मात्रै
जुन
इन्डियाको यो हो, दुईजना मात्रै बस्छ अरे।
ए
अनि अर्को पोस्ट चाहिँ यो पिलर देखिन्छ नि अङ्कल, ऊ तल एउटा अलिक यतापट्टि छ।
त्यो यसो अनि ए
यताको यहाँबाट 800 900 मिटर उतापट्टि छ। पोस्ट देखिँदैन अलिकति। ऊ तल म के अरे उता पहाडको ठ्याक्क अपोजिटमा छ, त्यहाँ अलिक भित्रपट्टि नेपालपट्टि छ।
त्यो बिचमा त पराल जस्तो देखिरहेको छ नि, परालदेखि अलिकति अगाडि।
त्यो यहाँनिर
हजुर,
हजुर, त्यो पिलरदेखि अगाडि सिधा त परालको छ नि, बिचमा त पराल हो त्यो, त्योदेखि अलिकति उता त्यो मकैले छेकेको छ।
उतापट्टि त्यहाँ एउटा छ। त्यहाँदेखि तलपट्टि हाई पोइन्ट बनाउँदैछु मैले।
ए यहाँ चाहिँ
हाई पोइन्ट बनाउँदैछु त्यहाँदेखि। यहाँबाट टच देखायो भने त्यो सिधा टच देखिन्छ। अब मैले आज तयार गरेको
अब यसले एउटा कुरा चाहिँ के हामीलाई नेपालीहरूलाई दिमाग खुलाइदियो भने अब खुला बोर्डरमा हामीले सुरक्षाको दृष्टिकोणले हामीले 24 अथवा 12 महिना हेर्नुपर्ने रहेछ भन्ने नि।
अस्ति घटनास्थलमा त घटना घटेको दिन त मान्छेले यताबाट त आएको होइन नि, सब मकैमा आयो अहिले।
यसको मैले
गोरुटारतिर जाने ठ्याक्कै बालाजु चौकीबाट अलिकति अगाडि बढेपछि त्यो बाँसघारीको अगाडिपट्टि म 5-4-5 बसेको थिएँ।
हजुर,
अनि मलाई त्यहाँको काम सबै थाहा छ। एक दिन पाँचतिर त्यो बालाजु साइकल हालेर मान्छे एउटा बसको घरमा एउटा बनाएर स्वाट्टै छिर्दियो। बास अब घरभित्र छिर्दियो, के गर्ने त्यस्तो गरिन्थ्यो।
राजासँग अवस्था त्यस्तो भयो। म फेरि पछि पालबाट 55 वर्ष पनि बसेँ नि त, एक वर्ष बसेँ, उनको निवासमा पनि गएर बसियो। पानी सानी त धेरै चाखिएको छ।
इन्डियाको बिहार राज्य होइन यो?
पोक्सेलको असर छैन भने भइगयो।
बिहार राज्य होइन?